भैँचालो आयो अनि भैँचालो गयो। नआएको भएदेखि जाने थिएन, आयो र गयो। हामी यहाँ नेपालमा चाहिँ गयोमा चाहिँ जोड दिँदो रहेछौँ, भैँचालो गयो भनेर। उता दार्जिलिङतिर चाहिँ भैँचालो आयो भन्छन्, उताकोहरूले चाहिँ आयो भन्छन्, यताकोहरूले चाहिँ गयो भन्छन्। हामी क्रिस्चियनहरूले चाहिँ के भन्ने? आयो र गयो भन्ने कि हामीले भन्नुपर्ने कुरो चाहिँ भैँचालो हामीहरूसित छ। भैँचालो सुन्नुहोस् है, भैँचालो हामीहरूसित छ र यो जान्छ, बाहिर जान्छ। पवित्र आत्मा परमेश्वरको भैँचालो आज मण्डलीलाई प्रभुले दिनुभएको छ। अनि यो भैँचालो अब बाहिर जान पर्ने हो, बिगार्नलाई होइन, सुधार्नलाई, भत्काउनलाई होइन, बनाउनलाई, नाश गर्नलाई होइन, निकाल्नलाई, उत्पन्न गर्नलाई। पवित्र आत्माको शक्ति आज प्रभुले तपाईँ र म भित्र लगाइराख्नु भएको छ। अनि मलाई त कस्तो लाग्छ भनेदेखि अब दिन आउँदैछन् जब एउटा ठुलो भैँचालो जानेछ, एउटा ठुलो विस्फोट हुनेछ, भोल्कानिक इरप्सन भन्छ नि, ज्वालामुखी पर्वत भित्र रहेको आगो जल्दा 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 अनि त्यहाँदेखि त्यो खपिसक्दैन, त्यसले रोक्न सक्दैन, डङ भनेर पड्केर आउँछ त्यो। पवित्र आत्माको त्यो शक्ति फुटेर निस्किने समय अब आएको छ। योपालि भैँचालो आयो र गयो। भैँचालोले तपाईँलाई के भन्ने हो? योपालि के भनेर गयो? सुन्नुभयो कि तपाईँले? हो, कतिले त सुन्दै सुनेनन्। भैँचालोले बोलेको होइन, परमप्रभु परमेश्वरले भैँचालोद्वारा बोल्नुभयो। परमप्रभु परमेश्वर आफै नै भैँचालोद्वारा मानिसहरूसँग बोल्नुभयो। मैले तपाईँहरूलाई हिब्रूको 12 अध्यायको ती पदहरूबाट कतिवटा कुराहरू जहाँ कहीँ पनि योपालि गएँ म, यो बितेको महिना हिब्रूको 12 अध्याय अनि त्यसको 25 पददेखि तलसम्म रहेका पदहरूबाट मैले उनीहरूलाई बताउने मौका पाएँ। अनि त्यहाँ लेखिएको छ 26 पदमा, उहाँको स्वरले त्यस बेला पृथ्वी काम्यो, उहाँको स्वरले त्यस बेला पृथ्वी काम्यो। तल 25 पदमा, माथि 25 पदमा लेखेको चाहिँ जो बोल्दै हुनुहुन्छ उहाँलाई इन्कार नगर। परमप्रभु परमेश्वर बोल्दै हुनुहुन्छ, सुनेर पनि नसुने जस्तो नगर, इन्कार नगर भनेको त्यही नै हो। सुनेर पनि नसुने जस्तो नगर, किनकि यहाँ भनेको छ त्यसपछि यहाँ भन्दछ, किनकि यदि पृथ्वीमा चेतावनी दिनुहुनेलाई इन्कार गर्नेहरू उम्केनन् भने स्वर्गबाट चेतावनी दिनुहुनेलाई अस्वीकार गर्यौँ भने हामी कसरी बाँच्न सक्छौँ? परमेश्वर बोल्दै हुनुहुन्छ। धेरै कुरो परमेश्वरले बोल्नुभयो, थुप्रै कुराहरू। केही कुरो पनि हामीले साथमा राख्ने कुरा त केही पनि रहेन रहेछ।
हामीसित हातमा भएका कुराहरू त एक दिन सबै जाने कुराहरू नै रहेछन्। दामी दामी कुराहरू पनि केही पनि होइन रहेछ, हामी हात त रित्तै हुने रहेछ। आमाको गर्भबाट नाङ्गै आएको नाङ्गै फर्की जान पर्ने रहेछ। मुठी र मुठी बाँधेर आएकाहरू मुठी खोलेर जान पर्ने रहेछ। कात्रोमा केही लिएर जान सकिन्न, खल्ती छैन, एउटा कन्चीसम्म पनि लिएर जान सकिन्न। करोडौँ अरबौँ रुपियाँ थुपारेर राखेको, ब्याङ्कमा राखेको, घरबार जग्गा जमिन बनाएको, ठुला ठुला अट्टालिकाहरू, अपार्टमेन्ट्सहरू, कति अग्ला अग्ला अपार्टमेन्ट्सहरू बनाएका छन्। ओ करोडौँ अरबौँ रुपियाँ खर्च गरेकाहरू, ती सबै के हुँदो रहेछ? 2-3 मिनटको भैँचालोले स्वात्तै लाँदो रहेछ। आखिर हात लाग्यो शून्य, केही पनि छैन रहेछ। साथमा लैजान पर्ने कुरो के पनि रहेछ। परमेश्वर हामीलाई बोल्नुभएको है यो कुराहरू। तर हामी क्रिस्चियनहरूलाई परमेश्वरले के बोल्नुभएको? यो यति मात्रै होइन, मसँग त प्रभुले त मलाई प्रभुले देखाउनु भएको कुरो। हितोपदेशको 10 अध्याय, हितोपदेश 10 अध्याय अनि त्यसको एउटा पद लेखेको छ। हितोपदेश 10 अध्याय अनि 5 पदमा यसरी पढ्छौँ हामीहरू। हितोपदेश 10:5 ग्रीष्म ऋतुमा अन्न जोहो गर्ने छोरो बुद्धिमान हो, तर जो फसलको बेला सुत्छ त्यो बेइज्जती ल्याउने छोरो हो। फसलको बेलामा सुत्ने छोरो चाहिँ त्यो चाहिँ बेइज्जती ल्याउने छोरो हो। फसल भनेको त एउटा यस्तो समय हो, लामो समय होइन, एउटा तोकिएको समय। यति भित्रमा हामीले फसल काटेर सबै अन्नहरू भित्रै हाल्न पर्छ, नभएदेखि असिना आउन सक्छ, पानी झरी आउन सक्छ, चराचुरुङ्गीहरूले खान सक्छ, जङ्गलका जानवरहरूले आएर खत्तम पारिदिन सक्छ। यसकारण त फसल पाकेको छ भनेपछि अन्न बटुल्ने काम त लामो समय पर्खिरहने कुरो होइन। त्यस्तो बेलामा फसलको बेलामा पनि आरामसँग सुतिरहने छोरा चाहिँ बेइज्जती, यसले चाहिँ बेइज्जती ल्याउँछ। क्रिस्चियनहरू, प्रभु भन्नुहुन्छ अन्न पाकेको छ, फसल तयार छ कटनीको लागि, 4 महिना 4 महिना पछि होइन, प्रभु भन्नुहुन्छ बेला आयो, यही नै हो बेला कटनीको। र पनि आज मण्डली सुतिराखेको, आरामसँग खायो पियो मजा गर्यो, रुपैयाँ पैसा धन दौलत कमायो, घरबार जग्गा जमिन थुपार्यो, सबै कुराहरू संसारका मानिसहरू जस्तै नै जीवन बितायो। अनि परमेश्वरले भन्नु, ए छोरा उठ, कामको लागि उठ। आमा के भन्नुहुन्छ सानो छोरालाई, ए स्कुल ढिलो हुन्छ, उठ छिटो छिटो उठ। अनि छोरा सिरक त्यो गरेर उता भित्तापट्टि फर्केर सुत्न लाग्छ। आमाले कतिचोटि भन्छ, ऊ ढिलो हुन्छ, स्कुल जान ढिलो हुन्छ, छोरा उठ्न मान्दैन। अनि पछि आमा आफै आएर यसरी हल्लाउँछ त्यसलाई, उठ भनेको। योपालि भैँ चलाएर परमेश्वरले धेरैलाई यसरी हल्लायो, भन्दा भन्दा पनि उठ्दैन। उठ उठ उठ। यहाँबाट कतिचोटि सुनिसक्नुभयो, हामी त सुसमाचार सुनाउन पर्छ, हामीले सुसमाचार भाइ बहिनीहरू आउँछन् नि, ओ हालेलुया भन्छन्, कराउँछन् हालेलुया। यहाँ चाहिँ हालेलुया भन्छन् कि बाहिर गएर चाहिँ छैन, कसैलाई पनि भन्दैन। यहाँ त भन्छन् उनीहरू, हामीले सुसमाचार सुनाउन पर्छ, गीत पनि गाउँछन्, चर्को स्वरले पनि हात ताली बजाएर पनि गाउँछन्। हामीले सुसमाचार सुनाउनुपर्छ, आत्मा बचाउन पर्छ अरे, एकदम घोग्रो फुलाइ फुलाइकन पनि गीत गाउँछन् यहाँ। अनि यहाँ चाहिँ गर्जन्छन् कि उता ढोकाबाट गएपछि चाहिँ बिरालु जस्तै म्याउ म्याउ गर्छ। त्यस्ता खालका क्रिस्चियनहरूले प्रभुलाई महिमा दिन सक्दैनन्। यो फसलको समय हो, यो कटानीको समय हो। अनि प्रभुले यसपालि हामीलाई फेरि पनि घचघचाएर देखाउनु भयो। भन्दा भन्दा पनि हामीले टेरेनौँ। यसपालि प्रभुले हल्लाउनु भयो, उठ।
उठ्नु ढिलो हुन्छ। अब योभन्दा पनि त्यो गरे पनि ढिलो हुन्छ। प्रभुको अनुग्रहले नेपालमा धेरैजनाले प्रभुलाई ग्रहण गर्न सके, यो प्रभुको अनुग्रह हो। यस्तो देशमा जहाँको 60 वर्ष अगाडि यो देशमा एउटै पनि क्रिस्चियनहरू थिएनन्, क्रिस्चियनहरू यहाँ पस्न पाउँदैन थिए, क्रिस्चियनहरू यहाँ बस्न पाउँदैन थिए, पस्न पाउँदैन थिए, बस्न पाउँदैन थिए। यो त्यस्तो खालको देश थियो। गोर्खालीले मुक्ति पाउने ढोका खोलिदेऊ भनेर हाम्रा पूर्वजहरू परमेश्वरसँग प्रार्थना चढाइराखेका थिए। परमेश्वरले ढोका खोलिदिनु भयो। सुरुका दिनहरू धेरै गाह्रो, एक दुईजना क्रिस्चियनहरू हामीले बटुल्न सक्यौँ। पछिबाट पवित्र आत्मा परमेश्वर आफै ओर्लेर आउनुभयो। अनि आज हामीको मण्डलीमा वृद्धि हेर्नुहोस् त, कति धेरैले प्रभु येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गरेका छन्। येशूको रगतले किनिएका, उद्धार पाएका परमेश्वरका बालक बालिकाहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, हिमालयदेखि तराईसम्म, ओ कति धेरै धेरै आज प्रभुको स्तुति आराधना गरिराखेका छन्। यो परमेश्वरको कत्रो ठुलो जय हो। तर परमेश्वर भन्नुहुन्छ, तर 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 मण्डलीलाई परमेश्वर भन्नुहुन्छ, अझै कति लखौँ मानिसहरू छन् नेपालमा जुनहरूले प्रभुलाई पाएका छैनन्, तिनीहरूलाई पनि भित्र ल्याउन परेको छ, तिनीहरूलाई पनि भित्र ल्याउन परेको छ। अनि अहिले यो सुत्ने समय होइन, उठ जाग। यो पालिको भैँचालोद्वारा त परमेश्वरले तपाईँ र मलाई हल्लाउनु भएको छ। अनि हामीले कतिजना भन्छौँ, मलाई त त्यही लाग्छ, अब मर्नेहरूको सङ्ख्या चाहिँ 8,000, अब 9,000 पुग्न लाग्यो क्या र। त्यो सङ्ख्या कुनै सायद ठिकै होला सरकारी हिसाब अनुसार, तर कति हराएका छन् अझै, कति पुरिएका छन् अझै, कतिको त नामो निशान नै छैन अझै। मलाई त कता कता लाग्छ 8-9 हजार त होइन, कति हजार मरिसके होलान्, थाहै छैन। अनि याद छ प्रियहरू, धेरैजनाले उनीहरू मरे, उनीहरूको आत्मा स्वर्गमा जान सकेन, उनीहरूको आत्मा नरक कुण्डमा गयो। सुन्नुहोस् है, उनीहरूको आत्मा नरक कुण्डमा गयो। किन? किनकि मेरो बाइबलले बताउँदछ अरू कसैमा मुक्ति छैन, किनकि स्वर्ग मुनि मानिसहरूको बिचमा अरू कुनै नाउँ दिइएको छैन जसबाट हामीले बचाइनु आवश्यक छ। उहाँको नाउँ येशू, किनकि उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट उद्धार गर्नुहुन्छ। उहाँको नाउँ येशू, संसारको मुक्तिदाता भएर आउनुभएको। तर येशू मुक्तिदाता भएर आउनुभएको भन्दैमा संसारका सबै मानिसहरूले मुक्ति पाउँछन् भन्ने कुरो होइन। खालि तिनीहरूले पाउँछन् जुनहरू येशूका आफ्ना मानिसहरू हुन्छन्। अनि येशूका आफ्ना मानिसहरू तिनीहरू हुन्छन् जुनहरूले येशू प्रभुको बारेमा सुन्छन्, येशू प्रभुमा विश्वास गर्छन्, येशू प्रभुलाई आफ्ना निज व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्छन्, येशू प्रभुको रगतले आफ्ना पाप अपराधहरू धोई पखाली माग्छन्। ओ उनीहरू प्रभु येशूका आफ्ना मानिसहरू। अनि येशू प्रभुले आफ्ना मानिसहरूलाई उद्धार गर्नुहुन्छ। हो, प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुभएको त सबै संसारका सबै मानिसहरूका लागि मर्नुभएको हो। अब प्रभु येशू दोस्रोपल्ट मर्न पर्दैन संसारका मानिसहरूका लागि। सबै मानिसहरूका लागि, चाहे जुनै पनि धर्मावलम्बी किन नहोस्, हिन्दू होस् कि मुसलमान होस् कि बुद्धिस्ट होस् कि सिन्टो धर्म मान्ने होस् कि अरू धर्म मान्ने क्रिस्चियनहरू नै होस् कि नास्तिकहरू नै होस् कि सबै मानिसहरूको लागि परमेश्वर पुत्र ख्रीष्ट येशू क्रुसमा मर्नुभएको हो, बलिदान हुनुभएको हो। परमेश्वरले संसारलाई यस प्रकारले प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, जसले उहाँमाथि विश्वास गर्छ त्यो नाश हुने छैन, तर त्यसले अनन्त जीवन पाउनेछ। प्रभु येशू ख्रीष्टको क्रुसको मृत्यु संसारका सबै मानिसहरूको लागि, सबै मानिसको लागि पर्याप्त छ, यथेष्ट छ, त्यति भए पुग्छ। सारा संसारका मानिसहरूको मुक्तिको लागि येशू प्रभुको क्रुसको मृत्यु पर्याप्त छ। तर खालि विश्वास गर्नेहरूको लागि मात्रै काम लाग्दो छ। प्रभु येशू क्रुसमा मर्नुभयो भन्दैमा सबैले मुक्ति पाउँदैनन्। तिनीहरूले मुक्ति पाउँछन् जुनहरूले येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनी ग्रहण गर्छन्। हामीले ख्रीष्ट येशूलाई मुक्तिदाता भनी ग्रहण गर्यौँ। मलाई त डर लाग्छ कहिलेकाहीँ त्यसरी प्रचार गर्दाखेरि नि। हामी अघि यहाँ सूचना दिनुभयो पास्टर गुरुबाले, तपाईँले जतिजनाले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नुभएको छैन, दया गरिकन पछि प्रवचनको समयमा बिस्तारै उठेर जानुहोस्, कसैले तपाईँलाई येशू प्रभुको बारेमा, मुक्तिको बारेमा बताइदिनुहुन्छ भनेर धेरैजना उठेर जानुभयो। हामीहरूको बिचमा हामी यति धेरै छौँ। हामीहरू, मलाई त डर लाग्छ, हामीहरूको बिचमा कोही भाइ कि बहिनी अझैसम्म हुनुहुन्छ जसले अझसम्म पनि प्रभु येशू ख्रीष्टलाई आफ्ना मुक्तिदाता प्रभु भनिकन ग्रहण गर्नुभएको छैन। तपाईँ यहाँ बसिराख्नु भएको छ, हामी तपाईँलाई चिन्दैनौँ, को हो तपाईँ, तपाईँ आफै जान्नुहुन्छ। यदि तपाईँले मुक्ति पाउनु भएको छैन र पनि तपाईँ यहाँ बस्नुहुँदैछ भने तपाईँले मानिसहरूलाई धोका दिनुभएको होइन, परमेश्वरलाई त धोका दिन सक्नुहुन्न नै। उहाँले त तपाईँको बारेमा सबै कुरो जान्नुहुन्छ। तपाईँले आफैले आफैलाई धोका दिनुहुँदैछ। तपाईँ मर्नुभयो भने तपाईँको आत्मा स्वर्गमा जाँदैन। यो प्रवचन सुनेर, क्रिस्चियनहरूको सेवा सङ्गतिमा बसेर, चर्चमा आएर, भेटी चढाएर तपाईँले मुक्ति पाउन सक्नुहुन्न जबसम्म तपाईँले येशू प्रभुलाई आफ्ना मुक्तिदाता प्रभु भनिकन ग्रहण गर्नुहुन्न। यसकारण आफैले धोका नदिनुहोस् है। अरूलाई त ढाँट्न सक्नुहुन्छ, ढाँट्न सक्नुहुन्छ। धेरैपल्ट पनि सङ्गतिमा, ओ म त पुरानो, म त धेरैपल्ट सेवा सङ्गतिमा बसेँ, म त पुरानो। तपाईँ पुरानो भएर ढुँडी परेर जान सक्नुहुन्छ, तर तपाईँले प्रभुलाई पाउनु भएको छैन भनेदेखि तपाईँ के उद्धार पाउनुहुन्न। यो कुरो चाहिँ मलाई डर लागेको चाहिँ यसपालि जति हाम्रा प्रियहरू मरे नि, कतिजनाले त प्रभुको बारेमा सुन्न नै पाएनन्। दुःख लाग्दो कुरो त सुन्न नै पाएनन्। सुनेका भएदेखि सायद उनीहरूले सोच्ने थिए होलान्, विचार्ने थिए होलान्, येशू प्रभुलाई ग्रहण गर्ने नगर्ने यो कुरो निर्णय गर्ने थिए होलान्। त्यो गर्न पनि पाएनन् उनीहरूले, किनकि तपाईँ र मैले भनिदिएनौँ, हामीले सुनाएनौँ। हामी यहाँ आयौँ सधैँ संसार संसार, हालेलुया, धन्यवाद प्रभु, मुक्ति उद्धारको लागि धन्यवाद, मेरो आत्मा बचाउनु भयो, मैले मुक्ति पाएँ, मेरो पाप क्षमा भयो, मरेपछि मेरो आत्मा स्वर्गमा छ, मेरो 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 मेरो, तपाईँले मलाई आशिष दिनुभयो, मेरो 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 लागि यो गरिदिनु भयो, त्यो गरिदिनु भयो, मेरो मेरो मेरो। यहाँ आएर प्रभु परमेश्वर पितालाई आराधना चढाउँछौँ हामीहरू, मेरो लागि, मलाई दिनुभएको आशिषको लागि, मलाई दिनुभएको मुक्तिको लागि। अनि अरू मर्दै गरेका आत्माहरू जतासुकै जाउन्, वास्ता छैन। त्यस्ता खालका क्रिस्चियनहरू प्रभु रुचाउनुहुन्न जसलाई अरूहरूको वास्ता छैन। यदि येशू प्रभुले त्यस्तो विचार राख्नु भएको भएदेखि येशू प्रभुले त पापै गर्नुभएको थिएन, मरेपछि उहाँ त सिधै नै स्वर्गमा जान सक्नुहुन्थ्यो। तर उहाँले त्याग अपनाउनु भयो। गहुँको दाना जमिनमा परेर मरेन भने त्यो एक्लै रहन्छ, मर्यो भने त्यसले धेरै फल फलाउँछ। अनि यदि येशू ख्रीष्ट गहुँको दाना भइकन क्रुसमा नमर्नु भएको भएदेखि, चिहानमा नगाडिनु भएको भएदेखि उहाँ त स्वर्ग जान सक्नुहुन्थ्यो। परमेश्वर पितालाई त उहाँले प्रार्थना गर्नुभएको थियो, पिता अर्को विकल्प छैन, क्रुसको मृत्यु मर्न पर्ने नै हो, हुनसक्छ भने यो कचौरा म पिउँदिनँ, क्रुसको मृत्यु मलाई मर्न मन पर्दैन। यदि अर्को विकल्प छ जुन विकल्पद्वारा संसारका मानिसहरूले मुक्ति पाउन सक्छन् भनेदेखि अर्को विकल्प अपनाउन।
म क्रुसमा मर्न चाहन्न, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। अनि येशू प्रभुले त्यो कचौरा पिताको हातबाट लिनुभयो। अनि जब चेलाहरूले येशू प्रभुलाई जोगाउने कोसिस गरे, पत्रुसले महायाजकको दासको कान च्वाट्टै काटिदियो। प्रभुले भन्यो पत्रुसलाई, तेरो तरवार म्यादभित्र राख, मेरो पिताले दिनुभएको कचौरा म नपिउनु र। अनि त्यो कचौरा, जुन कचौरासँग येशू प्रभुले भन्थ्यो, हुन सक्छ भने यो कचौरा म पिउँदिनँ पिता, पिउँदिनँ। प्रभु येशू ख्रीष्ट भन्नु, मेरो पिताले दिनुभएको कचौरा, प्रभुले त्यो कचौरा पिउनु भयो। गहुँको दाना जमिनभित्र पस्यो, मर्यो। अनि आज हामी यति धेरै गहुँका दानाहरू आज यहाँ जम्मा भएका छौँ। यति धेरै गहुँका दानाहरू आज जम्मा भएका छौँ हामीहरू, किनकि त्यो एउटा गहुँको दाना जमिनमा परेर मर्यो। अनि आज यसपालिको भैँचालोले मलाई बताएको कुरो चाहिँ, यति गहुँका दानाहरू जमिनमा परेर मरेनन् भनेदेखि ठिकै छ, तपाईँहरू स्वर्ग जानुहुन्छ, एक्लै जानुहुन्छ, तपाईँ एक्लै रहनुहुन्छ, मरेन भने एक्लै जानुहुन्छ, तपाईँ स्वर्गमा जानुहुन्छ, ठिकै कुरो हो। तर मर्नुभयो भनेदेखि धेरै अरूहरूलाई, नेपालका लखौँ करोडौँ मानिसहरूलाई हामी परमेश्वर बाबुको घरमा पुर्याउन सक्नेछौँ। हामी भन्नेछौँ उहाँ, पिता म आएँ, होइन पिता हामी आयौँ, लौ हामी आयौँ, किनकि मसित धेरै मेरा भाइ बहिनीहरू हुनेछन्। यसपालिको भैँचालोले मलाई सिकाएको कुरो यो, भत्क्यो, गयो, नाश भयो। तर एउटा कुरा हामीले याद गर्न पर्ने चाहिँ, अब हो भत्क्यो, अब केही पनि छैन, अब खत्तम भयो, अब त हाम्रो त आशा नै छैन भनेर धुलोमा त्यसै लडेर बस्ने समय होइन। उठ्न पर्छ, धुलो टकटकाउनु पर्छ, अनि एउटा नयाँ घर बनाउनु पर्छ। पुरानो भत्केर गयो, जाओस्, त्यो पुरानो नभत्केको भएदेखि नयाँ आउने कुरै थिएन, नयाँ बनाउने कुरै थिएन। त्यो पुरानो भत्केर गयो, त्यो भत्केको घरलाई सुमसुमाउँदै राख्ने, मेरो प्यारो घर, मेरो बाजे बराजुको पालोदेखिको घर, यो त मेरो लागि साह्रै प्रिय घर हो भनेर दिनरात धुरु धुरु रोइ बसेर त्यहाँ बसेर हुँदैन प्रियहरू। त्यो इँटहरू पन्साउनु पर्छ, अब जग बसाल्नुपर्छ, खन्नुपर्छ। नयाँ नेपाल अब बनिन लागेको छ, बनिन्छ, नयाँ नेपाल बनिन्छ। अनि त्यो नयाँ नेपालमा प्रभुको एउटा नयाँ मण्डली पनि बनिन्छ, एउटा नयाँ मण्डली। हाम्रो लागि यो मौका प्रभुले दिनुभएको एकदमै भव्य मण्डली बनिन्छ। हो, म त बडो अचम्म लागेको कुरो नि, म त हाग्गैको पुस्तक दोस्रो अध्यायमा त्यो भत्केको मन्दिर बनाउने काम गरिराखेको थिएँ, जरुबाबेलको समयको कुरो। अनि म त पढिरहेको थिएँ, बडो अचम्म लाग्यो मलाई त। म पढिदिउँ है तपाईँहरूलाई, हाग्गैको दोस्रो अध्याय, हाग्गैको दोस्रो अध्याय, समय यस कारण एक दुईवटा पदहरू मात्रै म पढिदिन्छु। छैटौँ पददेखि, हाग्गैको 6देखि, सेनाहरूका परमप्रभु भन्नुहुन्छ, अब थोरै बेर बाँकी छ र म फेरि आकाश, पृथ्वी, समुद्र र जमिन सबैलाई हल्लाउनेछु, औ सबै जातिहरूलाई हल्लाउनेछु र सबै जाति जातिका धन सम्पत्तिहरू आउनेछ र म यस भवनलाई महिमाले परिपूर्ण पारिदिनेछु भनी सेनाहरूका परमप्रभु भन्नुहुन्छ। चाँदी मेरै हो र सुन पनि मेरै हो भनी सेनाहरूका परमप्रभु भन्नुहुन्छ। यस भवनको पछिको महिमा अघिको भन्दा अझ बढ्ता हुनेछ भनी सेनाहरूका परमप्रभु भन्नुहुन्छ। अनि यस ठाउँमा म शान्ति ल्याउने छु भनी सेनाहरूका परमप्रभु भन्नुहुन्छ। भत्केको मन्दिर बनाएका थिएनन्। त्यो पहिलो अध्याय, हाग्गैको पहिलो अध्यायमा हेर्नुहोस् त, मानिसहरू त आफ्ना आफ्नै घरहरू बनाउनुपट्टि लागेका थिए। अहिले त मन्दिर, यो भत्केको मन्दिर बनाउने समय होइन, अहिले त आफ्नो लागि घरहरू बनाउने, राम्रा राम्रा घरहरू बनाउने, उनीहरूको त सोचाइ त्यही नै थियो। पहिलो अध्यायको 2 पदमा परमप्रभु भन्नुहुन्छ, सेनाहरूका परमप्रभु भन्नुहुन्छ, परमप्रभुको भवन बनाउने समय अझ आएको छैन भने यो प्रजा भन्दछ। तर परमप्रभु को वचन यसो भनेर हाग्गै अगमवक्ताद्वारा आयो, यो भवन उजाड परिरहेको छँदा छँदै पनि के तिमीहरू चाहिँ आफू चाहिँ छाना भएका घरमा बस्ने समय छ र? आफ्नो आफ्नो घरमा बस्ने समय छ र? यो परमेश्वरको भवन चाहिँ भत्केको छ, त्यसै छोडिराखेर। त्यो पहिलो अध्यायको तल लेखिएको रहेछ, अझ तल लेखेको छ 9 पददेखि, तिमीहरूले धेरै आशा त राख्यौ, तर हेरे थोरै मात्र हुन आयो। र जब तिमीहरूले त्यो घरमा ल्याएका थियौ तब मैले त्यो फुकेर उडाइदिएँ। सेनाहरूका परमप्रभु भन्नुहुन्छ, किन? किनभने मेरो भवन चाहिँ उजाड भइरहेको छ, तर तिमीहरू भने आफ्ना आफ्ना घर बनाउनलाई दगुरा दगुर गरिरहेका छौ। यसकारण आकाशबाट शीत पर्नु र पृथ्वीबाट अन्न उब्जनु बन्द भएको छ। मैले जमिन र डाँडाहरू, अनाज र दाखमद्य, तेलमा र जमिनले उब्जाएको जति सबैमा, मानिसहरूमा, घर पशुहरूमा, हातका सबै परिश्रममा अनिकाल ल्याइदिएको छु। किन? किनकि मेरो भत्केको घरलाई चाहिँ त्यसै छोडिराखेर मेरा मानिसहरू आफ्ना आफ्ना घरहरू बनाउनलाई, सिँगार्नलाई, राम्रा राम्रा घरहरू बनाउनलाई दौडधुप गरिराखेका छन्। तर परमप्रभु भन्नुहुन्छ, एउटा भैँचालो आउँदैछ, त्यो भैँचालोले अचम्मको काम गर्नेछ। नाश गर्नलाई आउँदैन त्यो भैँचालो, नाश गर्नलाई आउँदैन, बनाउनलाई आउँछ। गरिब बनाउनलाई आउँदैन। तिमीसित, तपाईँ र मसित भएका रुपैयाँ पैसा, धन सम्पत्ति, हामीसित भएका अन्न अनाजहरू, अरू हामीसित भएका सबै कुराहरू खोसेर लैजानलाई आउँदैन, दिनलाई आउँछ। देश विदेशका धन सम्पत्ति थुप्रेर आउँछन् तिमीहरूको त्यो घरमा। आशिषको भैँचालो आउँदैछ प्रियहरू, आशिषको भैँचालो आउँदैछ, तिनीहरूको लागि आउँदैछ जुनहरूले परमप्रभु परमेश्वरको भवन बनाउने कामको लागि आफ्ना घरहरू सिँगार्ने, आफ्ना घरहरू बनाउने, त्यस्ता खालका कुराहरूलाई एकापट्टि पन्साएर हामी परमप्रभुको घर बनाउनलाई तयार छौँ भनेर खडा हुनेहरूको लागि आशिषको भैँचालो आउँदैछ। अब थोरै बेरपछि नाश गर्ने भैँचालो होइन, बनाउने भैँचालो आउँदैछ। मलाई त प्रभुले त यो कुरो देखाउनु भएको, बनाउने काम अब आयो, बनाउने काम हो, बिग्रेर गयो नि बनाउने काम। भैँचालोले त धेरै कुरो देखायो त, यो परेको भैँचालोले त के देखायो भनेदेखि घरहरू चाहिँ कस्तो बनाएको रहेछ त्यो पनि देखायो। कति कच्चा प्रकारले बनाएको रहेछ, सस्तो प्रकारले बनाएको रहेछ, ठग्ने कुरो भएको रहेछ यहाँ। त्यो कतिवटा नियमहरू, त्यो नियमको वास्तै गरेनन् मानिसहरूले। दुई तल्ले घर मात्रै बनाउने नक्सा पास गरेर 5 तल्ले 10, 7 तल्ले 10 तल्ले पनि बनाए, नक्सामा छैन। घुस दिए, पैसा दिए, अनि त्यहाँदेखि घुस पाएपछि त्यहाँदेखि खालि दुई तल्लाको लागि मात्रै नक्सा पास भएको, जमिन कतिको बलियो छ हेरेनन्, माटो कतिको बलियो छ कसैले वास्ता गरेनन्। सस्तो प्रकारले ठेकेदारहरूले ठग्नसम्म ठगे, थोत्रो खालको सिमेन्टी ल्याएर चलाइदिए, गिट्टीहरू, अरू फलामका रडहरू, यस्ता खालका छतहरू यस्ता सस्तो प्रकारको चलाइदिए, धेरै पैसा कमाउन ठग्नसम्म ठगे, ठग्नसम्म ठगे। अनि त्यहाँदेखि ठगेका पैसाहरू पनि उनीहरूले थुपार्नसम्म पनि थुपारे। अनि त्यहाँदेखि भैँचालो ल्याएर स्वाट्टै लगिदियो। 2-3 मिनट पनि लागेन, 2-3 मिनट पनि लागेन। नेपालको कस्तो अवस्था नि, म त छक्क परेँ। त्यस्तो दुःख परेको समय जब कि एकदम हाहाकार भयो, अब मानिसहरू आफ्ना प्रियजनहरूको लागि भेट्नलाई के भयो होला, कसो भयो होला, अनि गाडी लिन जाँदै बेलामा ए ट्याक्सी चलाउनेहरूले अरे 100 रुपियाँ लाग्ने ठाउँमा 500 रुपियाँ, 1000 रुपियाँ माग्छन् अरे। कस्तो खालको मान्छेहरू। पसलहरूतिर दाम बढेर खानेकुराहरूको दाम 3 गुणा बढी, 4 गुणा बढी माथि। घर चर्क्यो, अब बस्न सक्दैन भनेर बिचरा पालमा बसिराखेका मानिसहरू त्यस्तो दुःख पाएका। अनि अलिकति राम्रो घर पाएर त्यहाँ चाहिँ कोठा पाइन्छ अरे भनेर हेर्न गएको, त्यो घर बेटीहरूले भाडा बढाएर 3 गुणा 4 गुणा बढी भाडा बढायो। कस्तो यो मान्छेमा कति साह्रो मूर्खता आएको यो। भैँचालोले त सबै लाँदो रहेछ, केही पनि साथमा रहन दिँदैन रहेछ भन्ने जान्दा जान्दै पनि मेरो मेरो सबले भन्छ, मेरो छैन केही, अंशै उडी आत्मा लोकमा मट्टी हुन्छ त्यही। लोभै गर्छौँ, लालच गर्छौँ संसारका थोकलाई, यी सबै थोक केही पनि होइनन् साथमा लानलाई। नजानेको होइन यो, आँखाले देखिराखेको छ। धनी धनी मानिसहरूका घरहरू भत्केका छन्, आज पालमा बसिराखेका छन्, देखिराखेकै छ आँखाले। ठगेर, अर्कालाई लुटेर, ढाँटेर, भ्रष्टाचार गरेर कमाएका धन सम्पत्तिहरू माटोमा गएको आफ्ना आँखाले देखिराखेका छन्। र पनि हामीको नेपालमा चाहिँ जहीँ कहीँ पनि, यहाँसम्म कि त्यो मन्दिरको बाहिर पनि शुभ लाभ, शुभ लाभ, पसलतिर पनि शुभ लाभ, गाडीको पिठ्युमा पनि शुभ लाभ, शुभ लाभ, शुभ लाभ, शुभ लाभ, शुभ लाभ, अनि भैँचालोले सबै ख्वाप। र पनि मानिसहरूमा यो मूर्खता हेर्नुहोस् न। आज तपाईँ अनि म, हामी क्रिस्चियनहरू, हामी हाँस्छौँ हाँस्नका लागि, तर तपाईँ आफै सोच्नुहोस् त, सोच्नुहोस् त, कस्तो घर तपाईँ बनाउँदै हुनुहुन्छ, कस्तो घर बनाउँदै हुनुहुन्छ। कन्ट्र्याक्टरले त ठग्नसम्म ठगे नि, सस्तो किसिमको सिमेन्टी लगाइदिए, गिट्टीहरू पनि सस्तो, बालुवा पनि त्यस्तै नै, फलामका छतहरू पनि एकदम थोरै थोरै नै लगाइदिए, त्यस्तै नै। कसैले पनि नियम पालन गरेनन्। 2 तल्लाको घरको नक्साको नाप छ, तल्ला थपेर 3 तल्ला, 4 तल्ला, 5 तल्ला माथि थपेर लगे। कसरी नगरपालिकाले अरूहरूले कसरी इजाजत दियो? त्यो सबै घुस पैसा दियो नि, पैसा लिनेले पनि लियो, दिनेले पनि दियो। त्यो मतलब मलाई त लाग्छ त्यो लिनेहरूले पनि पैसा लगेको थियो नि, त्यो पनि गयो होला यसपालिको भैँचालो। दिनेहरूले त दियो त गयो नै, लिनेहरूले लिएको पनि गयो होला। अनि एक दिन लिने र दिने उनीहरू पनि जान्छन्, उनीहरू पनि जान्छन् उनीहरू।
हामी कसरी बनाउँदैछौँ घर? यहाँ लेखिएको छ हामी क्रिस्चियनहरूको लागि। यो चाहिँ तपाईँको सांसारिक घर बनाउने कुरो होइन है, मण्डलीको बारेमा म कुरा गर्न लागेको छु। मण्डलीको बारेमा पहिलो कोरिन्थी तेस्रो अध्याय पावल के भनेर लेख्छन् 10 पदमा, मलाई दिइएको परमेश्वरको अनुग्रह अनुसार घर बनाउने निपुण कारिगरले जस्तै मैले जग बसालेँ, अर्काले त्यसमाथि बनाउँदै जान्छ। त्यसमाथि बनाउँदै जाने हरेक मानिसले कसरी बनाउँदैछ सो ध्यान देओस्, किनकि जुन जग बसालिसकिएको छ जो येशू ख्रिस्ट हुनुहुन्छ, त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। जग चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। येशू ख्रिस्ट मात्रै जग हो, अर्को जग छैन। एकजना भजन गाउने मान्छेले अङ्ग्रेजीमा एउटा भजन लेखेको हो, On Christ the solid rock I stand, all other grounds are sinking sand. उसले के भनेर लेख्दैछ त्यो भजन गाउने मान्छेले? On Christ the solid rock, त्यो चट्टान सलिड बलियो चट्टानमाथि I stand, म उभिएको छु। अरू सबै अल अदर ग्राउन्ड्स, अरू सबै जमिन चाहिँ सिङ्किङ स्यान्ड, भासिँदै गरेका बालुवा मात्र हुन्। सत्यनाशको खाडल र दलदली हिलोबाट तानेर निकाल्नुभयो। उहाँले मेरा पाउहरूलाई चट्टानमाथि स्थिर पार्नुभयो। अनि त्यो चट्टान ख्रिस्ट येशू हुनुहुन्छ। तपाईँको घर, आत्मिक घर कहाँ बनिँदैछ? केमा बनाउँदै हुनुहुन्छ? चर्चमा आउने कुरो, भेटी चढाउने कुरो, तपाईँको बाइबल पढ्ने कुरो, प्रार्थना गर्ने कुरो, यसैमा नै तपाईँको भरोसा छ। हामीको जग चाहिँ ख्रिस्ट येशू हुनुहुन्छ, त्यो बलियो चट्टान। यो चट्टानमाथि हामीले हाम्रो घर बनाउनु पर्ने हो। अब त्यो त्यसै खेलठट्टा गर्ने समय गयो प्रियहरू। यसपालिको भैँचालो पछिबाट पनि तपाईँको जीवनमा केही परिवर्तन आएन। अगाडिकै जीवन जस्तो बिताउनुहुन्छ, खाइराखेको छ, पिइराखेको छ, अरू जस्तै नै। मलाई घरेलु सङ्गति जान मलाई फुर्सद छैन, प्रार्थना गर्न जानलाई पनि मलाई फुर्सद छैन, मलाई अरू काम धन्दा गर्नु यतातिर जानु छ, रुपियाँ पैसा धन दौलत कमाउन छ, यो गर्न छ, त्यो गर्न छ, त्यस्तै खालको कुराहरू अल्मली राखेको हो। यसपालिको भैँचालोले के देखायो? यी सबै गरेको पनि एक दिन खत्तम हुने रहेछ प्रियहरू। प्रभुको लागि जो म गर्छु त्यो रहिरहन्छ, अरू सबै कुराहरू खत्तम भएर जान्छ। मलाई त्यस्तै एउटा अङ्ग्रेजी कोरस याद आएको, त्यहाँ पनि त्यही भनिएको छ, जो हामीले प्रभु येशू ख्रिस्टको निम्ति गर्छौँ त्यो मात्रै रहिरहन्छ, अरू सबै कुराहरू बितेर जान्छन्, सबै कुरो बितेर जान्छ। ख्रिस्ट येशूको लागि जो हामीले गर्छौँ त्यो मात्रै रहिरहन्छ। यसकारण अब पनि यदि तपाईँ ध्यान दिनु भएन, अब पनि तपाईँहरू अझै पनि प्रभुको सङ्गति रुचाउनु भएन, अझै पनि सेवा सङ्गतिमा आउनु भएन, मलाई दुःख लाग्छ। प्रार्थना सभामा बिहान मङ्गलबार र बुधबारको बिहानको प्रार्थना सभामा त्यही भाइ बहिनीहरू आइराखेका छन्, आइराखेका छन्, अरूहरू कहाँ जान्छन्? के हो तपाईँहरूलाई?
प्रभुको सङ्गतिको चाहना नै छैन। दुःख पर्यो भनेदेखि चाहिँ, रोग बिमार आयो, समस्याहरू आयो भने चाहिँ आएर हाम्रो लागि प्रार्थना गरिदिनुहोस्। चिट पनि पठाउँछन् प्रार्थना सभामा, फलानाको लागि प्रार्थना गरी, फलाना बिरामी भयो अरे, फलानाको यस्तो समस्या भयो अरे, यसको लागि प्रार्थना गरिदिनु। आफै चाहिँ कहिले पनि प्रार्थनामा आउँदैनन्, उहाँबाट घरबाट खबर पठाउँछन्, फलानाको लागि प्रार्थना गरिदिनु, फलानाको लागि प्रार्थना गरिदिनु। के भएको हामी क्रिस्चियनहरू प्रार्थना सभामा हामी आफै आउनु पर्ने होइन र? मलाई त यो अगाडि चाहिँ यहाँबाट सूचना दिइन्थ्यो हाम्रो प्रार्थना सभा भनेर, मलाई त्यो सूचना नदिए पनि हुन्छ जस्तो लाग्थ्यो, किनकि सुन्छन् मात्रै, सुनेर पनि वास्तै गर्दैनन्, आउँदैनन्, कोही पनि ध्यानै दिँदैनन्, अनि किन व्यर्थैमा सुनाइबस्ने? अघि हाम्रा गुरुबाले भन्दै हुनुहुन्थ्यो नि यो सूचनाहरू खालि तपाईँहरूलाई सूचना दिएर खालि सूचित गराएको मात्र होइन, बिन्ती गरेको तपाईँहरूलाई अनुरोध गरेको, यस्तो हुन लागेको छ, हामीले भाग लिनपर्छ, अब हामीले चासो लिनपर्छ, अब हामीले समय निकाल्नपर्छ। फुर्सद छैन, फुर्सद छैन, फुर्सद छैन भन्नेहरूको एक दिन तपाईँहरूको फुर्सदै हुँदैन, हुँदैन फुर्सद तपाईँको। यसपालिको भैँचाले नै हामीलाई सिकाएको छ, जग येशू ख्रिस्ट हुनुहुन्छ, अर्को जग छैन। तर त्यहाँ के भन्छ पावलले 12 पदमा, यदि कुनै मानिसले त्यस जगमाथि सुन, चाँदी, बहुमूल्य पत्थर, काठ, घाँस वा पराल प्रयोग गरेर घर बनायो भने प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्त गरिदिनेछ। यसपालिको भैँचालोले खुलस्त गरिदियो। कस्ता कस्ता घरहरू, ठुला ठुला घरहरू बनिएको चाहिँ केही पनि होइन रहेछ, सस्तो किसिमको चिजहरू चलाएका रहेछन्। सिमेन्टी पनि, बालुवा पनि, ढुङ्गा पनि, फलामको छतहरू पनि सस्तो किसिमको, किनकि ठेकेदारले पैसा खानुपर्ने थियो नि, पैसा त धेरै लियो लिनको लागि त, तर यो चाहिँ सस्तो किसिमको। अनि लुकेन नै त्यो कुरो, लुकेन। भैँसालो आएर देखाइदियो, उदाङ्ग पारेर देखाइदियो। तपाईँले मेरो त्यो धार्मिक त्यो फोस्रो धार्मिकता दिएर हुँदैन प्रियहरू। हाम्रो लगानी कस्तो छ, हाम्रो त्याग कस्तो छ, प्रभुको भवनको लागि, मण्डलीको लागि मैले कति दिँदैछु, कति समय दिँदैछु, कति शक्ति दिँदैछु, कति सम्पत्ति दिँदैछु, मेरो त्याग के हो? दुनियाँलाई देखाउनका लागि मात्रै चडक बडक गरिरहेछ, यतै दौडिरहेछ, उतै दौडिरहेछ, ओ एकदमै यो मान्छे त प्रभुको काममा धेरै नै व्यस्त छ। त्यति मात्रै पुगेन, हामीले कस्तो चिजहरू ल्याउँदैछौँ? बहुमूल्य चिजहरू, सुन चाँदी बहुमूल्य पत्थरको घर बनाउनु हो भनेदेखि सम्झनुहोस् त, धेरै पैसा खर्च गरेर मैले सुनको घर बनाउनु हो भनेदेखि यति सानो घर बनाउन सक्छु होला, धेरै पैसा खर्च गरेर पनि यति सानो घर बनाउन सक्छु होला, बस्नलाई होइन, त्यो घरमा त म त कसरी आँट्दैन पनि, त्यो देखाउनका लागि मैले बनाएको सुनको घर चाहिँ यो हो, देखाउनका लागि मात्रै। धेरै खर्च गरेको तर ठुलो बनाउन सकेन, भव्य बनाउन सकिएन, खर्च त धेरै गयो। सुन चाँदी बहुमूल्य पत्थरका घरहरू ठुला ठुला हुँदैनन्, तर जब पछि अग्नि परीक्षा हुन्छ, आगो आउँछ माथिबाट, अनि त्यो आगोले त्यो सुनलाई नाश गर्दैन, अझ चहकिलो बनाउँछ। त्यो बहुमूल्य पत्थरहरू अझ चहकिलो हुन्छन्। हो, ती बहुमूल्य पत्थरहरू पनि सुन चाँदीहरू अझ चहकिलो हुन्छन्।
जसको लगानी त्यही छ, काठको, परालको, घाँसको बनाइराखेको घरहरू, ठुला ठुला घरहरू बनाएका छन्, ठुला ठुला घरहरू। अनि हामी त सुनिराखेकै छौँ नि, आग लागि भयो अरे, स्वात्तै गयो अरे कतिवटा घरहरू, केही पनि रहेन अरे सबै। किन भन्दाखेरि काठको हो नि, परालको हो नि, घाँसको हो नि त्यो घर, कसरी रहन्थ्यो र? अग्नि परीक्षाको बेलामा त्यो घर टिक्न सक्दैन। तपाईँले कति समय दिनुहुँदैछ तपाईँको आत्मिक घर बनाउनका लागि? कति समय दिनुहुँदैछ तपाईँ बाइबल पढ्नलाई, प्रार्थना गर्नलाई, प्रार्थना सभाहरूमा आउनलाई, घरेलु सङ्गतिमा जानलाई? ओ मलाई त फुर्सदै छैन, मलाई त समय नै छैन, फुर्सदै छैन। जससँग छैन त्यससँग जो छ त्यो पनि खोसिनेछ। जससँग छैन, मसित छैन, मलाई फुर्सदै छैन, मलाई त त्यहाँ पनि जानुपर्छ, त्यहाँ पनि जानु, मलाई बाइबल सेवा सङ्गतिमा जाने फुर्सद पनि छैन, बाइबल पढ्ने फुर्सद पनि छैन, मलाई त फुर्सदै छैन, समय नै छैन। प्रभु मेरो जीवन लिनुहोस् भनेर यहाँ चाहिँ गीत गाउनुहुन्छ। प्रभु मेरो म सारा जीवन म तपाईँलाई दिन्छु चाहिँ भनेर गीत गाउनुहुन्छ हात उठाएर। सायद आँसु पनि चुहाउनुहुन्छ होला, एकदमै भावुक भएर आँसु पनि चुहाउनुहुन्छ होला। अनि भाइ आज बेलुकी घरेलु सङ्गतिमा जाने, दाइ मलाई त फुर्सद छैन। सारा जीवन त प्रभुलाई दिएको, हात उचालेर आँसु चुहाएर एकदमै भक्तिसँग प्रभुलाई दियो सारा जीवन, प्रभु मेरो सारा जीवन दिनुहोस् भनेर। अनि प्रार्थना सभामा जानको लागि तपाईँलाई एक घन्टा समय छैन। त्यस्तो प्रकारको सस्तो किसिमको घर रहँदैन प्रियहरू। तपाईँको आत्मिक घरको लागि अब तपाईँले मूल्य चुकाउन पर्छ। तयार हुनुहुन्छ? निश्चय गर्नुपर्छ। तपाईँले भन्नुपर्छ, अबदेखि म प्रार्थना सभामा जान्छु, म घरेलु सङ्गतिमा जान्छु, सेवा सङ्गतिमा जान्छु। निश्चय गर्नुपर्छ। अनि त्यसमा तपाईँ अडिग भएर रहनुपर्छ। अनि तपाईँको आत्मिक घर बनिँदै जान्छ, प्रभुको आशिष अझै पाउँदै जानुहुन्छ। एउटा अर्को कुरो, मूल्य चुकाउनुपर्छ पक्की घर बनाउनका लागि नि। अब नेपालमा मलाई त एउटा चाहिँ खुसी लाग्यो, भने त दुःखको कुरो हो, धेरै मानिसहरूले आफ्ना घरहरू गुमाए बिचराहरूलाई सम्झँदाखेरि नै कस्तो लाग्छ कि यसो सम्झनुहोस् न, बस्ने घर त छैन, कतिजना त आफ्नो भएभरको सबै जे जति थियो सबै गुमाए, छँदै छैन। कति दुःख लाग्दो कुरो नि। तर यी पुराना कुराहरू गए, अब नयाँ आउन सक्छन्। यी पुरानाहरू नगएको भएदेखि, यो पुरानो नेपाल भत्केर नगएको भएदेखि नयाँ नेपालको हामीले सपना नै देख्न सक्ने थिएनौँ। अब हामी नयाँ नेपालको निर्माणतिर जानुपर्छ। अनि त्यो नयाँ नेपाल बेग्लै किसिमको हुन्छ। त्यो नयाँ नेपाल हामीको मण्डली पनि त्यही नै हो। अर्को चाहिँ प्रभुले भन्नुभएको त्यो उखान, मेरो त समय अलिकति बाँकी रहेछ, 6 लुकाको 6 अध्याय, यो पनि छोटो गरेर एक दुई कुरा मात्रै म भन्छु, धेरै कुरा भन्ने समय छैन रहेछ। प्रभु भन्नुहुन्छ 46 पदमा, 6:46 लुकाको, मैले भनेका कुरा गर्दैनौ भने किन मलाई प्रभु प्रभु भन्दछौ? कुरा चाहिँ गर्दै गर्दैनौ, प्रभु प्रभु भन्छौ मलाई। के भन, मलाई प्रभु भन्न पर्दैन, किनकि मैले भनेको कुरै नै मान्दैनौ। अब त्यहाँदेखि हेर्नुहोस् है, 47 पदमा चाहिँ जो म कहाँ आउँछ मेरो वचन सुन्छ र ती अनुसार गर्छ। हेर्नुहोस् है, त्यो कस्तो मानिस हो म तिमीहरूलाई बताउने छु। त्यो एकजना घर बनाउने मानिस जस्तो हो जसले गहिरो खनेर चट्टानमाथि जग बसाल्यो। उसले आफ्नो खुसी खुसी गरेन। प्रभु म घर बनाउँदैछु, मेरो घर बनाउँदैछु, प्रभु आशिष दिनुहोस्, प्रभु मेरो घर बनाउन लागेको छु। अनि उसले घर बनायो, आफ्नै घर बनायो। तर यो मान्छे चाहिँ कस्तो रहेछ भनेदेखि उसले मुखले मात्रै प्रभु प्रभु म मेरो घर बनाउँदैछु आशिष दिनुहोस् भनेर मात्रै प्रार्थना गरेन। प्रभु कहाँ आयो, प्रभुसँग सल्लाह, प्रभु घर बनाउन लागेको छु, तपाईँले मलाई सल्लाह दिनुहोस् कसरी घर बनाउने। ऊ प्रभु कहाँ आयो, प्रभुसँग सोध्यो, प्रभुले बताउनु भयो, अनि प्रभुले बताउनु भयो अनुसार उसले घर बनायो अनि त्यो घर बलियो भयो। देख्नुहुन्छ, मोशाले जब परमप्रभु परमेश्वरको लागि पक्की घर बनाएको पनि होइन, एउटा पाल मात्र बनाएको, मिलापको पाल, मिलापको तम्बु बनाएको। परमेश्वरले 40 दिन 40 रातसम्म मोशालाई माथि डाँडामा सिनाई पर्वतमा राख्नुभयो परमेश्वरले। अनि मोशालाई परमेश्वरले स्वर्गको घरको देखाउनु भयो। अनि देखाउनु भयो, मोशा हेर त त्यो घर यो, अनि तैँले दुरुस्तै यो घर जस्तै तैँले बनाउनु पर्छ तल मिलापको तम्बु। अनि परमेश्वरले 40 दिन 40 रातसम्म मोशालाई इन्स्ट्रक्सन्स, सल्लाह दिनुभयो सबै कुरोको, यहाँसम्म कि एउटा सानो किल्लासम्मको पनि, कस्तो खालको किल्ला हुनपर्छ, कसरी त्यो गर्नुपर्छ, के के बनिएको हुनुपर्छ, यस्ता खालका कुराहरू, त्यसका सरदामहरू, वेदीहरू, के के जाति, सबै कुरो, सानो यो पर्दाको विषयमा पनि यी सबै कुराहरू, एक एक कुराको परमेश्वरले मोशालाई सल्लाह दिनुभयो। अनि मोशाले परमेश्वरले भन्नुभयो अनुसार त्यो पाल बनाउने काम गर्यो। हामी पनि परमेश्वरको घर बनाउन जान लागेका छौँ। परमेश्वरलाई कन्ट्र्याक्टरहरू चाहिएको होइन, काम गर्ने मान्छेहरू, कर्मीहरू चाहिएको हो। अनि काम गर्नका लागि परमेश्वरले योग्यता दिनुहुँदो रहेछ। सुनको काम गर्नलाई, पितलको काम गर्नलाई, पर्दाहरू बनाउने कामहरू एकदम परमेश्वरले योग्यता दिनुहुँदो रहेछ। अरू काम अह्राउनु मात्र हुन्न कि, अनि परमेश्वरले त्यो काम अह्राए अनुसार उनीहरूलाई चाहिएको सबै योग्यता पनि दिनुहुँदो रहेछ। तर परमेश्वर कहाँ जान पर्यो? यो मानिस त 47 पदमा जो म कहाँ आउँछ, मेरो वचन सुन्छ अनि ती अनुसार गर्छ। मलाई आजकल अलि डर लाग्छ मण्डलीमा नि, थुप्रै निर्माण समितिहरू छ हामीहरूको मण्डलीमा, कार्यकारिणीहरू अरे, कुनै के अरे, अनि त्यहाँदेखि हामी सबै जम्मा हुन्छौँ। हामीहरू आएर त्यहाँदेखि हामी आफूले जानेका कुराहरू, आफ्नै अनुभवका कुराहरू बाँड्न लाग्छौँ। यस्तो गरेदेखि कस्तो हुन्छ, यो गरेदेखि कस्तो हुन्छ, आफ्नै ज्ञानको कुराहरू। अनि यहाँ त परमेश्वर कहाँ जाने त्यो मान्छेले त परमेश्वर कहाँ जान्थ्यो?
परमेश्वरले भनेका कुराहरू सुन्थ्यो, परमेश्वरले भनेका कुराहरू अनुसार गर्थ्यो, अनि त्यो घर पक्का घर भयो। अनि यो मान्छेको परिश्रम याद गर्नुहोस् न, गहिरो गरेर खन्यो भन्दछ, गहिरो गरेर खन्यो, चट्टानसम्म आइपुगेपछि त्यो चट्टानमाथि उसले घर बनायो, गहिरो गरेर खन्यो। अर्को मान्छेको बारेमा पनि यहाँ लेखिएको छ है, अर्को मान्छेको बारेमा। त्यो अर्को मान्छेको बारेमा चाहिँ के लेखिएको छ भनेदेखि 49 पदमा, तर जसले सुन्छ र पनि त्यस अनुसार गर्दैन, त्यो एकजना यस्तो मानिस हो जसले जमिनमाथि जग बिनाको घर बनायो। जब त्यस घरमाथि भल आएर ठोकियो तब त्यो घर तुरन्तै ढल्यो र त्यस घरको ठुलो सर्वनाश भयो। अर्को मान्छे उसले आएर के गर्यो भनेदेखि सुन्न त सुन्यो, यहाँ त्यही भन्छ नि, सुन्न त सुन्यो तर त्यो संसार गरेन। अनि उसले के गर्यो भनेदेखि कहाँ छ खनेन भने ठिकै छ, यहाँ अलिअलि समय आयो भने हुन्छ, अनि त्यो जमिन अलिकति सम्यायो, त्यहाँ अलिअलि खन्यो अनि राम्रो घर बनायो। त्यो अर्को मान्छे जसले धेरै परिश्रम गरेर गहिरो जग खन्नु भनेको अर्थ सम्झनुहोस् त, गहिरो गरेको ढाड दुखाउने कुरो, कति परिश्रम, कति दुःख, बालुवा फाल्ने कुरो, त्यहाँ गहिरो परिश्रमै परिश्रम, त्यस्तो दुःख गर्यो उसले। जबसम्म चट्टान आइपुगेन तबसम्म उसले जग्गा बसालेन। यो अर्कोले चाहिँ सजिलैसम्म त्यो मान्छेलाई त्यो घर बनाउनका लागि मलाई लाग्छ सायद 3-4 वर्ष लाग्यो कि त्यो पहिलो मान्छेलाई। यो मान्छेले 6 महिनामै बनाइदियो घर, 6 महिनामै बनाइदियो। जग पनि राम्रो खनेन, त्यसै बालुवामाथि नै बनाइदियो। त्यहाँदेखि हो घर हेर्दाखेरि दुवै घर त्यस्तै खालको, त्यो घर पनि त्यस्तै छ, यो घर पनि त्यस्तै नै छ। ओहो बाहिरबाट हेर्दाखेरि त दुवै। अनि त्यहाँदेखि मानिसहरूले के भन्यो भनेदेखि त्यो पहिलो मान्छेभन्दा यो मान्छे चाहिँ अलिकति सिपालु रहेछ, अलिक जान्ने मान्छे रहेछ, मान्छे सिपालु रहेछ। त्यो मान्छेले त्यो घर बनाउँदाखेरि कुनै कति करोड रुपियाँ खर्च गर्यो अरे, यो मान्छेले कति लाख रुपियाँमै बनाइदिइहाल्यो त्यो घर। ऊ कसले भन्छ र त्यो घर र यो घर कुन चाहिँ राम्रो भयो, कसले भन्छ र? बाहिरबाट हेर्दा चाहिँ त्यस्तो भयो। एकजनाले चाहिँ सायद 3 करोड 4 करोड खर्च गरेर बनायो कि, अर्कोले त सायद 1 करोडमै बनाइदियो होला, कति कति लाखमा बनाइदियो होला। एकै किसिमको घर। दुनियाँको दृष्टिमा चाहिँ को मूर्ख? त्यो मान्छे चाहिँ मूर्ख, त्यत्रो खर्च गर्यो त्यसले व्यर्थैमा। यो मान्छे त एकदमै ज्ञानी रहेछ नि, यो त सस्तोमा बनाइदियो नि त्यसले त्यो घर, यो त एकदमै सिपालु रहेछ, ज्ञानी रहेछ। प्रियहरू, यो दोस्रो घर चाहिँ भत्केर गयो, केही पनि रहेन। त्यो लेखेको छ सर्वनाश भयो भनेर लेखेको छ। न मात्रै होइन कि सर्वनाश भयो। अनि सर्वनाश भनेको चाहिँ सबै नै नाश भयो, केही पनि उब्रेन। सस्तो किसिमको नि, जग नै खनेन, परिश्रम नै गरेन। आज तपाईँले कस्तो घर बनाउँदै हुनुहुन्छ? मैले सुनेको कुरो, एकपल्ट म हङकङमा गएको थिएँ। अनि हङकङमा जुन होटलमा हामीहरू बसेका थियौँ त्यसको अलिकति उतातिर डङ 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 बजिरहन्थ्यो प्राय दिनभरि नै। अनि त्यहाँदेखि एकदम हेरेको ठुलो एकदमै चौर जस्तै नै ठुलो, त्यहाँदेखि खनेको छ भित्र गहिरो खनेको छ, डङ डङ त्यो पिलर्सहरू गाडी राखेको छ। अनि मलाई अचम्म लागेको। अनि मैले सोधेको यो के गरेको भने घर बनाएको। अनि मैले मेरो साथीलाई सम्झेको, अनि यस्तो घरमा को बस्छ, यस्तो अँध्यारो घरमा तल त्यति गहिरो कहाँबाट जान्छ? भर्याङबाट पस्छ, होइन हौ, यो त घर बनायो, यो त जग मात्रै पो हो, यो चाहिँ जग हो, यो चाहिँ घर त माथि पो बन्छ त, यो चाहिँ जग हो। अनि जग पनि यस्तो हुन्छ र, यति गहिरो, यति ठुलो, यति बलियो जग पनि यस्तो हुन्छ र। अनि मेरो साथीले मलाई मुसुक्क हाँसेर भन्नुभयो, जग जति गहिरो हुन्छ माथिको घर सुपरस्ट्रक्चर पनि उत्तिकै अल्गो जान सक्छ। जति गहिरो जग जान्छ उति अल्गो घर बन्न सक्छ। क्रिस्चियन जीवन पनि त्यस्तै नै हो प्रियहरू। जग त कसैले पनि देख्दैन, दुनियाँले देख्दैन नि जग, कसले देख्छ र, जमिनभित्रको कुरो। तर त्यो गुप्त जीवन, दुनियाँले नदेख्ने जीवन, तपाईँको प्रार्थनाको कोठा। प्रभुले त के भन्नुभयो, जब तिमी प्रार्थना गर्छौ तिम्रो कोठाभित्र जाऊ, ढोका बन्द गरेर गुप्तमा प्रार्थना गर। त्यो गुप्तको जीवन, परमेश्वर पितासँगको जीवन, बाइबल पढ्ने जीवन, प्रार्थना गर्ने जीवन, प्रभुसँग समय बिताउने जीवन, कसैले पनि देख्दैन त्यो जीवन। त्यो जग हो, त्यो जग हो, कसैले पनि देख्दैन। जति गहिरो जान्छ त्यो तपाईँको क्रिस्चियन जीवन त्यतिकै माथि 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 जान सक्छ। जग चाहिँ राम्रो छैन भनेदेखि अलिअलि मात्रै खनेर माथि चाहिँ थुप्रै बनाउनुहोस् न। अहिलेका अपार्टमेन्ट्सहरू चर्केको छ, कोही पनि मान्छे बस्न सक्दैनन्। सिपालु सिपालु इन्जिनियरहरूले बनाएका हुन् त्यो, धेरै खर्च गरेर बनाएका हुन् त्यो, तर के भयो, तल जग चाहिँ गहिरो भइदिएन, माथि चाहिँ ठुलो भइदियो, भार थाम्न सकेन, भार थाम्न सकेन। अब ती सबै अपार्टमेन्ट्सहरू भत्किनुपर्छ। करोडौँ अरबौँ रुपियाँ खर्च भयो, अब त्यसै व्यर्थै गयो त्यो। तपाईँको क्रिस्चियन जीवन व्यर्थै नजाओस्, तपाईँको क्रिस्चियन जीवन व्यर्थै नजाओस्। यसकारण अहिलेदेखि नै जग खन्ने काम, बाइबल पढ्ने काम, दुनियाँले देख्दैन, गुप्तमा प्रभुसँग प्रार्थना गर्ने समय, परमेश्वरसँग बिताउने समय, एकान्तमा, दुनियाँलाई देखाउनका लागि होइन। सन्चबार आएर यहाँ उफ्रेर नाचेर कराएर 2 घन्टासम्म नाचेको त्यतिले मात्रै पुग्दैन। भित्रको तपाईँको जीवन आत्मिक घर बन्ने, जग बसाल्ने काम चाहिँ त्यो हो। प्रभुले तपाईँलाई यो कुरो बुझाउन्। मलाई त योपालि प्रभुले धेरै झस्काउनु भयो, धेरै झस्काउनु भयो। अनि म त प्रार्थना गर्न लागेको छु अब, प्रभु नेपालका आमाका मण्डली नेइमा होइन, नेइमा मलाई नेइमा मात्रै चाहिएन, नेपालको जुनै पनि मण्डली किन नहोस्, जुनै पनि सम्प्रदाय किन नहोस्, हामीले माने जस्तै हाम्रा सिद्धान्तहरू मान्यहरू हुन् कि हाम्रा सिद्धान्त मान्य नहुन्, नमान्यहरू पनि हुन्। प्रभु येशू ख्रीष्टको रगतले किनिएका, उद्धार पाएका मेरा भाइ बहिनीहरू, चाहे उनीहरू जोसुकै पनि किन नहुन्, मैले गर्न लागेको छु प्रभु मेरा भाइ बहिनीहरूको आत्मिक जग बलियो भएको होस्, भाइ बहिनीले सिकुन्। अब सञ्चबारको दिन 2 घन्टासम्म यहाँ आएर कराएर चिच्याएर मात्रै पुग्दैन, हप्ताभरि यहाँबाट उठेर गएपछि हामी कति समय प्रभुलाई दिन्छौँ, कति समय प्रार्थनामा बिताउँछौँ, कति समय बाइबल पढ्नमा बिताउँछौँ, कति समय प्रभुका कुराहरू गर्नमा बिताउँछौँ। मर्दै गरेका आत्माहरूलाई गइकन सुसमाचार सुनाउने काम हामी कतिसम्म गर्छौँ। अब लाज मान्ने समय छैन। अब मलाई त बोल्नु पनि आउँदैन, मलाई त डर लाग्छ। छैन त्यो ला, ओहो भाइ बहिनीहरू हो, भैँचालो आउँदै बेलामा जब सबैजना भाग्न लागे, तपाईँ चाहिँ यहाँ बसिरहेको भएको छ, त्यहाँ हिँड्न नसक्ने, केही पनि गर्न नसक्ने, त्यसै रोइराखेको छ एउटा सानो नानी। यहाँ बसेर तपाईँले चाहिँ खोइ त मलाई त त्यसरी गर्न पनि आउँदैन, अरू सिपालुहरूले उठाएर लान्छन् होला, म चाहिँ उठाउन सक्दिनँ भन्नुहुन्छ तपाईँ? कहिले पनि भन्नुहुन्न। सकि नसकी पनि तपाईँले त्यो बाबुलाई बोक्न सक्नु भएन भने घिस्याएर भए पनि तपाईँले सुरक्षाको ठाउँमा पुर्याउनुहुन्छ। यसकारण नभन्नुहोस् म सक्दिनँ, नभन्नुहोस्। जसले मलाई शक्ति दिन्छ ख्रिस्टमा म सबै कुरो गर्न सक्छु। पावलले भनेको कुरो, पावलले फिलिपी 4:13 भनेको कुरो, पावलले फिलिपी 4:13 भनेको कुरो गएर पढ्नुहोस्। पावलले भन्छ जसले मलाई शक्ति दिनुहुन्छ ख्रिस्टमा म सबै कुरो गर्न सक्छु। यो भन्नुहोस् अनि गर्नुहोस्, गर्नुहोस्। अब हात बाँधेर नबस्नुहोस्। आजदेखि नै है, अहिलेदेखि नै, आज फुर्सद भन्नु गएर कसैलाई भन्नुहोस् न येशू ख्रिस्ट प्रभुको बारेमा, तपाईँलाई कसरी मुक्ति दिनुभयो, तपाईँको पाप कसरी क्षमा गरिदिनु भयो, येशू प्रभुले क्रुसमा आफ्नो प्राण बलिदान दिनुभएको कुरो हो। कतिले सुन्छन् होला, कतिले तपाईँलाई हाँस्छन्, गिल्ला गर्छन्, परवाह गर्न पर्दैन। हाँस्नेलाई हाँस्न दिनुहोस्, गिल्ला गर्नेलाई गिल्ला गर्ने दिनुहोस्, तर तपाईँले भन्नुहोस् न, भन्नु चाहिँ भन्नुहोस् न। तपाईँले के ठेकान तपाईँले ती भनेका कुराहरूद्वारा यदि एउटा आत्मा पनि आज तपाईँले प्रभुमा ल्याउन सक्नुभयो भनेदेखि स्वर्गमा स्वर्गदूतहरूको बिचमा कति धेरै आनन्द हुन्छ। यसकारण हामी सबैले गर्न सक्छौँ है यो। आजदेखि नै यो काम सुरु गरौँ, आजदेखि नै। हामी कतिजना यसको लागि तयार छौँ? कतिजना तयार छ? हात उठाउनुहोस् त। परमेश्वरले देख्नुहुँदैछ है तपाईँको हात। परमेश्वरलाई धन्यवाद होस्। यदि यी उठेका हातहरूले देखाए अनुसार तपाईँले आज एकजनालाई मात्रै पनि हात झार्नुहोस्, एकजनालाई मात्रै पनि, सायद तपाईँको घरको परिवारकै होला, तपाईँको साथी होला, तपाईँले नचिन्ने मान्छे पनि होला, सोधेर म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। भैँचालोकै कुराबाट सुरु गर्नुहोस् न। योपालिको भैँचालोमा यति धेरै मानिसहरू मऱ्यो, हाम्रो मृत्युको त ठेकान छैन रहेछ, हामी त अहिले हो कि भरै हो। मरिसकेपछि तपाईँको आत्मा कहाँ जान्छ याद छ? यदि तपाईँको आत्मा स्वर्गमा जानु हो भनेदेखि येशू ख्रिस्टमा विश्वास गर्नुहोस् भनिदिनुहोस्। त्यति सायद तपाईँले धेरै बताउन सक्नुहुन्न होला, ठिकै छ, नबताए पनि हुन्छ, त्यति चाहिँ भनिदिनुहोस्। प्रार्थना गर्नुहोस् अनि प्रभुले आफ्नो आत्माद्वारा काम गर्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, अब हामी फेरि पुनर्निर्माणको काममा लागेका छौँ। भत्केका कुराहरूलाई देखेर अफसोस गरेर रोइरहने होइन, धुलो टकटकाएर हामी उठेर अब नयाँ काम गर्नलाई अब हामी तयार भएका छौँ। अब यो नेपाल एकदम अझ सुन्दर नेपाल हुनेछ। त्यो पुरानो नेपाल गयो, अब नयाँ नेपाल तपाईँले बनाउँदै हुनुहुन्छ। अनि नयाँ नेपालको साथसाथै तपाईँले नयाँ मण्डली पनि बनाउँदै हुनुहुन्छ। अनि यो नयाँ मण्डली बनाउने जिम्मेवारी चाहिँ तपाईँले यो जिम्मा चाहिँ हामीलाई दिनुभएको छ। हामी जस्ता दुर्बल, कमजोर, मूर्ख, अज्ञान, हामी जस्ता व्यर्थका तुच्छहरूलाई छान्नु भएको छ तपाईँले। तपाईँ आफैले नै हामीलाई चाहिएको आत्माको परिपूर्णता दिनुहुन्छ। शरीरको बलमा होइन, पवित्र आत्माको शक्तिमा हामी एउटा नयाँ मण्डली, तेजस्वी मण्डली, प्रतापी मण्डली, ओ तपाईँको प्रतीक्षा गर्ने मण्डली हामी तयार गर्न लागेका छौँ। यो काम हामी सबै एकअर्कासँग हाते मालो गरिकन अपनाउनु पर्ने त्याग अपनाएर हामी यो काम एकसाथ जुट्न सकौँ अनि हाम्रो जीवनबाट तपाईँको महिमा भएको होस्।
हाम्रो प्रार्थना सुन्नुहोस्, हामीलाई यहाँबाट कुशलको बिदा दिनुहोस्। अनि प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको सङ्गति हामी सबैजनासँग सदा सर्वदा रहून्। आमेन। सबैलाई जय मसीह।